नेपालमा पढे लेखेका मान्छे जति मरेका मान्छे सरह जस्तो प्राण नभएको हुन त हो, तर के गर्ने, हुन त हो तर के गर्ने, हुन त हो तर के गर्ने। पढे लेखेका मान्छेको त्यो गति, अरू जति सबैलाई ज्वाइँ जेठान साला भिनाजु भर्ना गर्नु परेको छ, रिस उठ्यालाई जेल हाल्नु परेको छ, आफ्नो मान्छेलाई जेलबाट ज्यानमारा भए पनि छुटाउनु परेको छ। पार्टीको नाम यति हो, यही पार्टी हो, यसरी देश बन्छ। दुर्भाग्यवश एउटा पार्टीले उसको नामको शालिग बनाउन थाल्यो। यहाँ त पार्टी भएपछि देश नचाहिने भयो। पृथ्वी जयन्तीको दिन राष्ट्रले बिदा पाउनुपर्छ, यो सम्पूर्ण नेपालीको दिन हो। हुँदा हुँदा अस्पताल डाक्टर पार्टीको, बिरामी पार्टीको, मेरो बिरामीलाई राम्रोसँग हेरिदेऊ है भन्नुपर्छ। बिरामीलाई पनि राम्रोसँग हेर्ने र नराम्रोसँग हेर्ने हुन्छ। देशको बिरामी हुनु पर्यो नि त्यो। जसलाई हामी भङ्गेरा बस्नेत भनेर पनि चिन्छौँ। भङ्गेरा बस्नेतजीसँग मेरो चिनजान धेरै वर्ष अगाडि भङ्गेराकै कारणले भएको। हामी भङ्गेरा कसरी जोगाउन सकिन्छ, चराचुरुङ्गी कसरी जोगाउन सकिन्छ भनेर सङ्गत गर्ने क्रममा उहाँको भङ्गेराप्रतिको जीवन समर्पणको कारणले हामीहरूको भेटघाट भएको। मैले घरमा उहाँको कारणले धेरै भङ्गेरा पालेको छु। म यो आज तपाईँहरूलाई सुरुमै यो सम्झना दिलाउन पाउँदा खुसी लागेको छ। उपस्थित आदरणीय सम्पूर्ण आदरणीय महानुभावहरू, राष्ट्रिय शक्ति नेपालका आदरणीय उपाध्यक्षज्यूहरू, पूर्व मन्त्रीजी एवं केन्द्रीय कार्य सम्पादन समितिका नेतागण, यहाँ उपस्थित हुनुभएका सबै समादरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब आजको दिन यो ऐतिहासिक दिनलाई कसरी मनाउने भन्दाखेरि यो ठाउँका दाजुभाइ दिदीबहिनीहरूले पृथ्वीनारायण शाहको शालिग बनाउनलाई जुन सङ्घर्ष, जुन प्रयत्न, जुन तन मन धनले साथ सहयोग दिनुभयो, त्यो सुनेर हामी पनि त्यहीँ गएर श्रद्धा सुमन अर्पण गरौँ। हामी हरेक साल हरेक वर्ष देशभरिका विभिन्न भागमा राष्ट्रिय शक्ति नेपालले पृथ्वी जयन्ती मनाउन जाने गरेको छ। केही वर्ष हामीले काठमाडौँमा मनायौँ, दसौँ हजारको जुलुस समायोजन गऱ्यौँ, राष्ट्रसँग माग गऱ्यौँ, देशसँग माग गऱ्यौँ। पृथ्वी जयन्तीको दिन राष्ट्रले बिदा पाउनुपर्छ, यो सम्पूर्ण नेपालीको दिन हो भनेर हामी जस्तै र अरू पनि पृथ्वी जयन्तीलाई राष्ट्रिय दिवसको रूपमा मनाउनुपर्छ भन्नेहरूसँग साथ लागेर हामीहरू हिँड्यौँ। आज त्यो सफल भएको छ। अब सरकारी मान्छेहरूले मनाउने काम सुरु गरेकै छन्। हामी चाहिँ नि राष्ट्रिय चेतना जगाउने क्रममा मेचीदेखि महाकाली, तराई, हिमाल, पहाड हरेक वर्ष काहीँ न काहीँ जाने गरेका छौँ। यो जाने क्रममा यसपालि चाहिँ नि यो ठाउँमा आउने भन्नलाई तपाईँहरूको सेवा, तपाईँहरूको परिश्रम, तपाईँहरूको राष्ट्रभक्ति र तपाईँहरूको समर्पणका कारणले हामीहरू यहाँ आएका हौँ। हामीलाई यहाँ आउने मौका दिनुभयो, निमन्त्रणा दिनुभयो। म 2 पैसाको मान्छेलाई 12 पैसाको सम्मान दिनुभयो। म त्यसमा हार्दिक हार्दिक कृतज्ञता मेरो तर्फबाट र राष्ट्रिय शक्ति नेपालकै तर्फबाट यहाँहरू सबैलाई त्यो भित्तामा टाँसिएका नामसँग सम्बन्धित सम्पूर्णलाई, जसले तन मन र धनले यो ठाउँ बनाएको छ, उहाँहरूप्रति पुनः एकपटक आभारी व्यक्त गर्न चाहन्छु। मलाई खसखस लागेको बोल्नुपर्ने जरुरी थिएन। बुकलेट भन्छ त्यसलाई, किताब भन्दा सानो चारपाटे त्यो पोस्टकार्ड साइजको 4 पेजको, जम्मा 4 पेजको, जो अहिले बजारमा किन्न पाइँदैन। An account of the kingdom of Nepal. म फेरि दोहोऱ्याएर भन्छु, तपाईँहरू दुई अक्षर पढे लेखेका मान्छेहरूले यसलाई सधैँ ख्याल गर्नुहोला।
An Account of the Kingdom of Nepal, NAPOUL, NEPAL Nepal होइन, NAPAOUL, An Account of the Kingdom of Nepal भन्ने एउटा सानो 4 पेजको बुकलेटमा तत्कालीन अवस्थामा पृथ्वीनारायण शाह र किर्तिपुरको झगडा भएको बेलामा पाटनमा बसेको एउटा पादरीले An Account of the Kingdom of Nepal भन्ने किताबमा पृथ्वीनारायण शाहले किर्तिपुरका जनताको नाक कान काटे भनेर यस्तो झुट समाचार लेखे। आजसम्म बिचरा किर्तिपुरका साथीहरूले चित्त दुखाइराखेको छ त्यो फटा कुराको नाम। तपाईँहरू एउटा यसो यसो विचार गर्नुहोस्, 12 धार्नी भने कति हो तौलमा?
30 किलो।
12 धार्नी नाक कान भनेपछि 12 धार्नी नाक कान हुनलाई त्यो राष्ट्रको जनसङ्ख्या सिपाही कति हुनु पर्यो? यस्तो फटा कुरा पत्याएर हिँड्ने हो। अब सबै हामीले यही भनिरहेछौँ, नाक कान काट्यो, नाक कान काट्यो, कति काट्यो? 12 धार्नी काट्यो। यस्तो फटा कुरा। देश बिगार्ने षड्यन्त्र अहिले मात्र होइन, पृथ्वीनारायण शाहको पालादेखि जुन बेला हिन्दू धर्मको रक्षाको निमित्त पृथ्वीनारायण शाहले जग बसाले, इसाईहरूले हाम्रो विरुद्धमा षड्यन्त्र गरे। एउटा जाबो बुकलेट, मैले भने त्यो किताबको नाम तपाईँहरू पनि खोज्नुहोस्, त्यस्तो किताबमा लेखिदिया भरमा कि पृथ्वीनारायण शाहले नाक कान काटे भनेर आजसम्म बिचरा किर्तिपुरका जनताले चित्त दुखाइराखेको छ। म हजार किर्तिपुरका दाजुभाइहरूसँग भनिसकेँ, ए यस्तो फटा कुरा पनि पत्याएर हिँड्ने हो। हामी सबैले त्यही भनिरहेका छौँ। एउटा फटा पादरीले देशको विरुद्धमा राष्ट्रको धर्म सिद्धाउनलाई गरेको कामबाट हामी आजसम्म पीडित छौँ। तपाईँहरूले अघि पनि यहाँ सन्दर्भ उठाउनु भएको हुनाले मैले यो अहिले कोट्याइदिएको यो फटा कुरा। देश ठुलो पार्ने क्रम भएकै हो, मेचीदेखि महाकाली मात्र होइन, देशप्रतिको षड्यन्त्र विचार गर्नुहोस्। आजको दिनको राष्ट्रिय गान के हो? आजको दिनको राष्ट्रिय गान के हो? सार्वभौम भई फैलिएका मेची महाकाली। हामीले गाइरहेको गीत यही होइन। सयौं फुलका थुङ्गा हामी नेपाली, एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। मेची महाकाली त हामी खुम्चेका हौँ बाबा, खै बुझेको कुरा? खुम्चेको साह्रो भएर फैलिएको हो। हामी खुम्चेर मेची महाकालीका भयौँ। मेची महाकालीको जत्रो नेपालको 3 गुणा ठुलो पश्चिमपट्टि छ थियो, मेची महाकाली भन्दा ठुलो 3 गुणा पूर्वपट्टि छ। हामी त साम्राज्यवादी शासकका मान्छेहरू हौँ। गर्व गर्नुहोस् यस्तो कुरामा। बेलायतीसँग लडाइँ लड्दाखेरि बेलायतीसँग भएको सम्झौताले हामीलाई मेची महाकालीमा खुम्चाएको, सुगौली सन्धिले खुम्चाएको। अब हाम्रो राष्ट्रिय गीतै मेची महाकाली भई फैलिएका। कहाँ फैलिएका? हामी त घटेका खुम्चेका हौँ। वीर नेपालीले चिन्ता गर्नुहोस्। म अहिले विदेशीसँग लडाइँ गर्न जानुहोस् भने होइन, तर हाम्रो सन्तानले बुझ्नुपर्छ कि हाम्रा बाबुबाजेले कमाएको त्यो सम्पत्ति आज खुम्चेर यत्रो भएको छ। त्यसमा पनि बिहानदेखि बेलुका राष्ट्र सिद्धाउनलाई यस्ता पादरीहरूले मनपरी लेखाएर हाम्रै दाजुभाइ दिदीबहिनीलाई फटाएको छ, टुटाएको छ, आपसमा विभाजन गरेको छ, काला गोरा राता पहेँला बनाएको छ, मधेसी हिमाली पहाडी बनाएको छ। पृथ्वीनारायण शाहले उही बेलामा सबै जातको फुलबारी भनेको देशलाई आज फुटाएर टुटाएर मासेर सिद्धाउन खोजेको छ। त्यसकारण हामीले पृथ्वी जयन्ती मनाउनुपर्छ। त्यसकारण हामीले पृथ्वीनारायण शाहको जय गर्नुपर्छ। त्यसकारण यो राष्ट्र हामी नेपाली भएको गर्व गर्ने हो भने पृथ्वीनारायण शाह नसम्झिने मान्छे नेपाली हुन सक्दैन। अब यहाँ फटाइदिएको छ, अब पृथ्वीनारायण शाहले हाम्रो नाक कान काट्यो भन्ने। तपाईँहरूलाई थाहा छ, उ त्यहाँ पर कालुपाँडेको समाधि छ, कालुपाँडेको टाउको छैन। यो इतिहासबारे कसैले चिन्ता गर्नुभएको छ?
किर्तिपुरको लडाइँमा कालुपाण्डे मारिए, कालुपाण्डेको टाउको आजसम्म पाइएको छैन। त्यहाँ त जिउ मात्रै गाडेको हो, त्यसकारण त्यो समाधि। देश बनाउनलाई मान्छेले कति कति ठुला त्याग गरे, तपस्या गरे। महिनाको दुधे बालकलाई पटुकाले पेटमा बाँधेर लडाइँ गरेको दिदीबहिनी आमाले जोगाएको देश हो यो। त्यो आइमाईको नाम कसैले चिनेको छ? कार्ल मार्क्स सबैले चिन्छ। यहाँ बालबच्चालाई सोध्यो भने मार्क्सवाद भन्छ। हाम्रो कालुपाण्डे चिन्दैन, हाम्रो अभिमान सिंह बस्नेत चिन्दैन। ओ भँगेर काजी खोइ हो, भँगेर बस्ने त हो नि बाबा, होइन? अभिमान सिंह बस्नेत चिन्दैन, अतिबल गजबल विष्ट चिन्दैन, फलानु कार्की पनि चिन्दैन, फलानु विराज बखती पनि चिन्दैन। पृथ्वीनारायण शाहको उसमा लेखेको छ, मलाई त विराज बखतीलाई कजाइ दिने मनसुवा थियो, जनतासँग घा गर्दा कालुपाण्डेलाई दिए। यो विराज बखती भन्ने मान्छे कहाँ छ? खोइ विराज बखतीको बारेमा पढेको? नेपाली जनतालाई विराज बखती कसैले चिनायो? लेनिन र कार्ल मार्क्स मात्रै चिनायो। यो गद्दारहरूले देश बिगारे। त्यस कारणले हामीले हाम्रो सपना साध्नुपर्छ। अहिले एउटा स्वाभिमानमा बसेको फौजी भाइले, दाजुभाइले यस्तो एउटा कार्यक्रम गरेर भए पनि यो सम्झिने जो अवस्था बनाइदिनु भयो, तपाईँहरू सबैलाई मेरो हृदयदेखि नै धन्यवाद छ। मलाई तीन मुरी कुरा गर्ने इच्छा थियो, तर आइदिनु भयो, मलाई बोलाइदिनु भयो। म यहाँ पटक पटक आएको छु। उता पारी विष्ट गाउँ थियो, त्यो विष्ट गाउँका भाइहरूले यो डाँडामा सानो नेपाल बनाउने एउटा सपनाको बारेको कार्यक्रमको कुरा थियो। सिँगै नेपालको मेचीदेखि महाकालीमा भएका मधेस तराई हिमालका जात जातिका घर संस्कार संस्कृति बसाउने एउटा म्युजियम, लाइभ म्युजियम बनाउने कुरा थियो। दुर्भाग्यवश एउटा पार्टीले उसको नामको शालिग बनाउन थाल्यो। यहाँ त पार्टी भएपछि देश नचाहिने भयो। देशको कुरा होइन, एक मात्र संस्था बाँचेको कोही छ भने अहिले सेना हो कि हो कि भन्छु, त्यो पनि हो कि हो कि भन्छु म। अहिले सक्कली बाँचेको छ कि छैन भगवान् जानोस्, तर सेना चाहिँ बाँचेको छ कि भनेर हो कि हो कि वाला। पुलिस त देशको पुलिसै होइन, यो पार्टीको पुलिस, मास्टर पार्टीको, विश्वविद्यालय पार्टीको, कर्मचारी सबै पार्टीको, डाक्टर पार्टीको, इन्जिनियर पार्टीको, विद्यार्थी पार्टीको, हुँदा हुँदा अस्पताल डाक्टर पार्टीको, बिरामी पार्टीको। मेरो बिरामीलाई राम्रोसँग हेरिदेऊ है भन्नुपर्छ। बिरामीलाई पनि राम्रोसँग हेर्ने र नराम्रोसँग हेर्ने हुन्छ। देशको बिरामी हुनु पर्यो नि त्यो। आजको दिन नेपालमा पढे लेखेका मान्छे जति मरेका मान्छे सरह जस्तो प्राण नभएको हुन त हो, तर के गर्ने, हुन त हो तर के गर्ने, हुन त हो तर के गर्ने। पढे लेखेका मान्छेको त्यो गति, अरू जति सबैलाई ज्वाइँ जेठान साला भिनाजु भर्ना गर्नु परेको छ, रिसुटियालाई जेल हाल्नु परेको छ, आफ्नो मान्छेलाई जेलबाट ज्यानमारा भए पनि छुटाउनु परेको छ। पार्टीको नाम यति हो, यही पार्टी हो। यसरी देश बन्छ। राजा रोएको देख्नुभयो होला हिजो। देश बन्छ कि भन्ठानेर मैले 20 वर्ष भयो, 2 दशक भने 20 वर्ष छोडेको, झन् त अब देशै पो नरहने अवस्था आयो। के गर्ने हो दाजुभाइ हो, राजाले सोधेको छ। हिजोको राजाको वक्तव्य यदि तपाईँहरूले सुन्नु भएको भए राजाले जनतालाई भनेको छ, सोधेको छ, देश बनाउन सकिएन कि भनेर तपाईँहरू भए बनाउनुहोस् भनेर छोडेको त अब देशै नरहने स्थिति आयो। यो साँचो हो? हो त, साँचो हो भने हामीले के गर्नुपर्छ? चाँडै हामीले सडक सङ्घर्ष गर्नै पर्छ। सडक सङ्घर्षकै मार्फतबाट पृथ्वीनारायण शाहलाई सम्झिँदै यो देशको माटो जोगाउनु पर्छ। हाम्रा पिता पुर्खाले स्वर्ग बनाइदिएको देशलाई हामी मरेर जाँदा नर्क छोडेर जानु हुँदैन। त्यति हो। लाउने खाने कुरा आफ्नो आफ्नो बुद्धि विवेकले खाने लाउने कुरा आफ्नो ठाउँमा छ, तर बाबुबाजेको रगत पसिनामाथि विदेशीले बुट कुल्चेको हेरेर बस्नु भनेको त्यो पशु सरह भैँसी हो, त्यो मान्छे होइन। लुगा मान्छेको लाएर के गर्नु?
त यो भैँसीलाई मान्छे बनाउने काममा आज हामीले त्यो सम्झना गर्ने देशव्यापी रूपमा जो जति जातिले गरिरहनु भएको छ त्यो साह्रै ठुलो कुरा हो। इतिहासलाई दोहोऱ्याएर सर्वपक्षीय दृष्टिकोणले हेर्ने बानी बसालौँ, हाम्रो सफलता निश्चित छ। यो बेइमान देशघातीहरूले देश सिद्धाएका छन्। त्यो देश सिद्धाउने मान्छे जहाँ पनि हुन्छ, आमा बेच्ने मान्छे हुन्छ, श्रीमती बेच्ने मान्छे हुन्छ, छोराछोरी बेच्ने मान्छे हुन्छ, तर आफ्नो आमाको निमित्त जीवन प्राण अर्पिने मान्छे पनि हुन्छ। हामी त्यसमध्ये हौँ। हामीले हाम्रो कर्तव्य नछोडौँ। अर्कोले चोर्यो भनेर हामी चोर्नपट्टि नलागौँ, अर्कोले ठगेर खायो हामी पनि ठगेर खाउँ भन्नेपट्टि नलागौँ, अर्कोले गद्दारी गर्यो हामी पनि त्यसो गरौँ नलागौँ। हामी बाँचेका छौँ यो माटोको कारणले। हामीले दुःख पाउनुको पराकाष्ठा भइसक्यो। हाम्रा नाता गोतासँग छोराछोरी आफ्नै देशमा आफ्नै घरमा छैन। अस्ति मात्रै म एउटा पशुपतिमा गएको, मलाई त्यो आफ्नो मान्छे देखेर उसलाई देखेर रुन मन लाग्यो। श्रीमतीको स्वर्गवास भएको लासलाई त्रिभुवन विश्वविद्यालयको अस्पतालमा बरफमा राखेर छोराछोरी कुरेर बसेर 7 दिन भइसक्यो, छोरो आएको छैन, माइलो आएको छैन, कान्छो आएको छैन, छोरा पनि छैन, छोरी पनि छैन। यहाँ आमाले मरेको लासले छोराछोरी कुर्नुपर्ने दिन यही होइन हामीले भोगिराखेको, यही हो। हामीले अब यो यही छोडेर जाने हो। कसैले पनि मेरो छोरो उहाँ छ, उहाँ छ, अस्ट्रेलिया छ, अमेरिका छ, कहाँ छ, यो धाक लाउन छोडिदिनुहोस्। त्यो धाकले आफूलाई यहाँभित्र कति पोलेको छ, कति पिरोलेको छ, त्यो बुढाबुढीलाई थाहा छ, यो लास कुर्नेलाई थाहा छ। यस्तो दिन अर्काले ल्याएको होइन, यही गद्दार पार्टीहरूले लिएर आएको। हाम्रो जमिन बाँझो राखेर अर्काको जमिन जोत्न जान सिकाए। हामी धान चामल निर्यात कम्पनीवाला देश, अरूलाई चामल खुवाउने देश। आज एक बोरा चामल सिमानामा बन्द भयो भने यहाँ भागाभाग हुने अवस्था। यस्तो स्थितिबाट पनि हामीलाई अझ चेत खुलेको छैन, अझ पृथ्वीनारायण शाह सम्झेको छैन। आफ्नो देशको उत्पादन आफै बढाउँ, विदेशीको भर पर्नु पर्दैन। हेर्नुहोस् त, 304 वर्ष अगाडि राजाले भनेको, अहिले भने हाम्रो देश दुई ढुङ्गाको बिचको तरुल हो है। अघि यहाँ भनिसक्नुभयो, दक्षिणपट्टि यसो गर, उत्तरपट्टि यसो गर, आफ्नो देशको रीतिरिवाज उद्योग हिँकोले चलाऊ। के मात्रै गरेको छैन। आज पृथ्वी पथ भनेर जो हामी भनेको छौँ, हाम्रो परराष्ट्र नीति पनि त्यही छ, हाम्रो उद्योग नीति पनि त्यही छ, हाम्रो कृषि नीति पनि त्यही छ, र हामीहरूको शिक्षा नीति पनि त्यही, सबै कुरा त्यही छ। त्यो राष्ट्रिय कुरा छ। त्यो राष्ट्रिय कुराको समावेश र सम्वर्धनको काममा लागौँ। तपाईँहरू सबैलाई फेरि एकपटक मौका मिलेपछि भेटघाट भइ नै हाल्नेछ। मलाई, राष्ट्रिय शक्ति नेपाललाई, हामी सबैलाई जो आमन्त्रण गरेर आउने, दुई शब्द बोल्ने, मैले अघि नै भनिहालेँ, हामी त्यति सम्मान पाउन योग्य छौँ कि छैनौँ त्यो आफ्नो ठाउँमा छ। तर यहाँहरूले दाजुभाइ सम्झेर जे जति गर्नुभयो त्यसको लागि हाम्रो अध्यक्ष महोदय एवं यसका यो आयोजक समिति र यो शालिग निर्माण समिति जसले यत्रो योगदान गरेर एउटा पहिचान बनाउनु भयो, तपाईँहरूले यहीँ नै यो किर्तिपुरको आफ्नै किसिमको महत्त्व, यो गलत अर्थ लागिराखेका हुनाले नै हामी आएर यति कुरा भनेको हो। यसलाई हामीले अलिकति बढी फिजाउनु पर्छ। इतिहासमा कहीँ प्रमाण छैन, नभएको गफको भरमा, हल्लाको भरमा, एउटा विदेशी इसाई पादरीले लेखिदिएको भरमा हाम्रो दाजुभाइ फटाउने जो कर्म भइराखेको छ, त्यस्ता अनगिन्ती अरू अरू छन्। आज मधेसका दाजुभाइ त्यसरी चिढाइराखेको छ, हिमालका दाजुभाइ त्यसरी चिढाइराखेको छ। नेपाल त हिमाल भएन भने पनि नेपाल हुन्न, मधेस भएन भने पनि नेपाल हुन्न। नेपाल हुनलाई त्यही तराई, त्यही हिमाल, त्यही पहाड, त्यही नाक्चुच्चे, त्यही थेप्चे सबै मिलेर नेपाल हुने हो। संसारमा कहीँ त्यस्तो देश छैन होला जहाँ हाम्रो जस्तो मेलमिलापमा चाहिँ बसेको होस्। अब अहिले यहाँ जन्मले आधारमा, जात जातको आधारमा, बसाइको आधारमा छुटाउने, बजाउने, पिटापिट गराउने, लुट्ने, मार्ने, भगाउने जो क्रम चलेको छ त्यो विदेशी षड्यन्त्रबाट भएको छ। हामीहरू यसबाट जोगिनुपर्छ। पुनः एकपटक यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र यो दौडमा भाग लिएर उत्कृष्ट हुने भाइ बहिनीहरूलाई विशेष बधाई ज्ञापन गर्न चाहन्छु। आयोजकहरूलाई मेरो मुरी मुरी धन्यवाद।